हेलो दर्शक नमस्ते, सम्पूर्ण यस सुशान्त भ्लग हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि दर्शन नमस्ते गर्न चाहन्छु। र सदाको बसाइमा म जता हिँड्थेँ उतैको भिडियो पनि बनाउँथेँ है, धेरै थरीको भिडियोहरू बनाएर तपाईँहरूको माझमा म पस्किने पनि गर्थेँ। र आजको बसाइमा चाहिँ के छ भनिसकेपछि अराउन्ड एक डेढ वर्षदेखि नै एकदम धेरै वाद प्रतिवाद आएको एउटा कुरो हो नै है। तपाईँ हाम्रै नेपालको शान, नेपाललाई धेरै माथि गर्नुभएका व्यक्ति, नेपाललाई धेरै चिनाउनुभएका व्यक्ति, चर्चित क्रिकेटर सन्दिप लामिछानेको आज मलाई पनि एकदमै खुसीको कुरो लागिरहेको छ एकदमै। र मैले पनि न्युज हेरिरहेको छु र यस न्युजमा चाहिँ मैले हेरेको केही भिडियोहरू, केही न्युजहरू हेरेको हिसाबले चाहिँ उहाँको केही केस, केही चलिरहेको थियो केस मुद्दा, र उहाँले आजदेखि मैले सुनेको हिसाबले चाहिँ न्युजमा इभन मैले अरू भिडियोहरू हेरेर सुनेको हिसाबले चाहिँ उहाँ राय त्यसबाट मुक्ति पाइसक्नु भएको छ भन्ने मैले सुनेको छु। र म पनि 100% भन्न सक्दिनँ, लाग्छ उहाँले न्याय पाइसक्नु भएको छ। र तपाईँ हामीलाई के छ भनेपछि हाम्रो देशमा एउटा राम्रो काम गर्ने मान्छेलाई कसरी खुट्टा तान्ने हो या कसरी फसाउने हो भन्ने हाम्रो एउटा नेपालको स्वप्न भनौँ, कोही पब्लिक, कोही त्यहाँका राजनीतिकर्मीहरू, कोही त्यहाँका हरेक व्यक्तिहरू मै हुँ ठुलो मान्छे भनेर कुर्सीमा बस्नेहरू मान्छे पनि छन् होइन। सबको नाम भन्नु जरुरी जस्तो लाग्दैन मलाई, ठान्दिनँ मैले पनि। र म केही टाइम, केही जब आजभन्दा एक वर्ष समथिङ त्यो टाइम पहिले म कुनै ठाउँमा घुमघामको लागि इभन केही कामको लागि म निस्केर गइरहेको थिएँ। त्यहाँबाट कुरा हुँदै गयो, एउटा मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको घर कहाँ पऱ्यो भनेर सोध्नुभयो। उहाँ चाहिँ विदेशी मित्र हुनुहुन्थ्यो। फेरि उहाँ, मैले भने मेरो घर नेपाल भन्यो। उहाँ मित्र चाहिँ धेरैचोटि नेपाल जानु भइसकेको टुरिस्टमा घुम्नु घामको लागि होइन। र उहाँले चाहिँ के भन्नुभयो भनेपछि Nepal is the very nice country, very nice climate भन्नु उहाँले। धेरै राम्रो क्लाइमेट छ त्यहाँको, इभन हिमालय माउन्टेन अल्सो छ भन्नुभयो उहाँले। अनि यस स्योर भने, you welcome our Nepal भने। अनि lot of time I already visit भन्नु, म पहिले धेरैचोटि भिजिट गरिसकेको छु नेपाल, मलाई एकदमै मनपर्छ पनि भन्नु उहाँले। अनि कुरो उहाँले भन्नुभयो कि नेपाल यति राम्रो ब्युटी, यति राम्रो देश हो होइन, र अरू देशमा केही बनाएर, केही चिजहरू बनाएर, मतलब कुनै चिज पनि बनाएर देखावटी हुन्छ नि, नेपाल नेचुरल नै एकदमै हरियाली, एकदमै ब्युटिफुल देश हो भनेर उहाँले भन्नुभयो, राम्रो देश हो भन्नुभयो। अनि अँ भने, अनि त्यति राम्रो देशमा नेपालको शान, नेपाललाई एकदमै चिनाउने व्यक्ति क्रिकेटर भन्ने उहाँको नाम ल्याएर सन्दिप लामिछाने भन्ने यस्तो यस्तो मान्छेलाई मैले यस्तो यस्तो मुद्दा भन्ने न्युजहरूमा आएको छ, यो कुरो स्योर हो त भन्नुभयो। अनि मैले भने कि खै म पनि स्योर छैन, म पनि यहाँ छु, तर मैले पनि तपाईँकै सेम तपाईँकै उयो जस्तै मैले पनि न्युज हेरेर मैले पनि सुनेको छु मैले भने उहाँलाई। उहाँले भन्नुभयो कि उहाँले के भन्नुभयो भनेपछि खै त मैले पनि त्यस्तै न्युज देखाएको थिएँ भन्नुभयो। अनि त्यहाँपछि त्यो हो, त्यो उहाँले त्यो भन्नुभएको थियो होइन, मैले यो कुरा सुनेको थिएँ। र सबै कुरो हाम्रो देशमा कुनै राजनीतिकर्मीहरूले सानोतिनो मिस्टेक गरिहाल्यो भने पनि उहाँहरूलाई छिटै क्लियर गर्ने चलन छ, तर एउटा देशको नाम राख्ने व्यक्तिलाई किन यत्रो टाइमसम्म तङ्गाइयो भन्ने विषयमा आज प्रसङ्ग रहनेछ। किन भनेपछि उहाँ भनेको एउटा देशलाई चिनाउनलाई उहाँले धेरै काम गर्नुभएको छ होइन, धेरै राम्रो व्यक्ति पनि हुनुहुन्छ होइन। र म चाहिँ के भन्न चाहन्छु भनेपछि जति हुन्छ हामी राम्रो गर्न गरौँ, राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगरौँ पनि भन्न चाहन्छु हैन। र हुन सक्छ धेरै व्यक्तिहरू हुनुहुन्छ, इभन म भन्दा सिनियर मान्छेहरू, धेरै मान्छे ठुल्ठुला हुनुहुन्छ। म त जस्ट मेरो एउटा मनको केही कुरो मैले मेरो यस सुशान्त भ्लगबाट अपलोड गर्ने प्लान सोचेर मैले भिडियो बनाइरहेको छु। र म के भन्न चाहन्छु यस भिडियो मार्फत भनेपछि, जति पनि नेपालका नागरिक हामी जस्तै सबै, हामी जस्तै विदेशमा जति पनि समस्या आफ्नो देशमा हुन्छ नि, यो हामी जस्ता विदेशमा भएको मान्छेलाई यो कुरोले एकदमै छाती पोल्छ कि किन यस्तो भइरहेछ हाम्रो देशमा, हाम्रो देश कहिले सुध्रने भन्ने विषय रहन्छ। त्यो भएर जति हुनुहुन्छ जाँदा हुनुहुन्छ, फेरि पनि भन्न चाहन्छु, राम्रोको लागि गर्नुहोस् तर नराम्रो नगर्नु होला पनि भन्न चाहन्छु है। सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, सक्नुहुन्न भने नराम्रो नगर्नुहोस् पनि भन्न चाहन्छु है। र सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट यस सुशान्त भ्लगमा आएर हेरेर like, comment, share, subscribe, channel subscribe गर्न नबिर्सनु होला पनि भन्न चाहन्छु। र म केही बोल्ने क्रममा मेरो केही मिस्टेक पनि हुनसक्छ, त्यसलाई सबै हेरिकन तपाईँहरूले मलाई कमेन्ट मार्फत जनाउनु होला भन्न चाहन्छु। र यस भिडियो निर्माता मेरो प्यारो भाइ मनलाल भण्डारी भाइले पनि धेरै सम्झेको छु र फेरि पनि अर्को भिडियोमा आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि bye bye and love you all guys. Thank you so much. See you next video guys.